कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्ति गर्ने प्रक्रिया थाल्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। शाक्यको राजीनामा माग्ने तयारी। भूमि समस्या समाधान आयोग खारेज। रेलवे कम्पनीका महाप्रबन्धक भट्टराईलाई स्पष्टीकरण सोधियो। हिउँ जमिरहने धौलीगाडको पानी अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सकिने विज्ञहरूको सुझाव। 16,000 भन्दा धेरैको नमुना परीक्षण गर्दा गएको 24 घण्टामा 3,383 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। एमाले नेता माधव कुमार नेपालले बोलाए आफू निकट केन्द्रीय सदस्यहरूको बैठक। कंग्रेसका उपसभापति निधि र EU राजदूत डिप्रेज बीच भेटवार्ता। संघीयताको विषयमा सरकार नै अनभिज्ञ रहेको राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीको टिप्पणी। रविन्द्र मिश्रको प्रस्तावले नागरिकको आन्दोलन र मागलाई अन्याय गरेको छ भन्दै विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डे सहितका नेताको काउन्टर प्रस्ताव सार्वजनिक। 41 राजनैतिक दलको दर्ता खारेज। आयोगमा अब जम्मा 95 दलको मात्र दर्ता कायम। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। एमाले सांसदले शून्य समयको भरपूर उपयोग गरे। दार्चुला घटना र खोपको विषयमा सरकारप्रति खनिए। सभा, जुलुस र धरना लगायतका क्रियाकलाप नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुरोध। बीपी प्रतिष्ठानमा 30,000को सामानलाई 5 लाखमा खरिद गरिएको अध्ययन समितिको निष्कर्ष। बैंकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन दबाब नदिन भन्दै सर्वोच्च अदालतको अन्तरिम आदेश। सहकारी र बैंकको चेक क्लियरिङ नहुने नियम खारेज गर्ने अर्थमन्त्री शर्माको दावी। नेप्से परिसूचक 3,111 अङ्कको कीर्तिमानी बिन्दुमा पुग्यो। 11 अर्ब 52 करोड रुपैयाँको कारोबार। चीनको वुहानमा फेरि फैलियो कोरोनाको संक्रमण, सबै मानिसको परीक्षण गरिने। चीनमा ओलम्पिक पदक जित्दा पनि खेलाडीको तीखो आलोचना, आखिर किन भइरहेको छ पदक जित्दा पनि आलोचना, यसको बारेमा पुरै जानकारी। र आरोप प्रत्यारोपमा उत्रिएका एन्फा उपाध्यक्ष नेमवाङ र मुख्य प्रशिक्षक अल मुताइरी बीच भेटवार्ता। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका समाचार सुरु गरौँ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्ने प्रक्रिया थाल्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले ऊर्जा मन्त्री पम्फा भूषाललाई बोलाएर प्राधिकरणका प्रमुख हितेन्द्रदेव शाक्यसँग राजीनामा माग्न र कुलमान घिसिङलाई नियुक्त गर्ने प्रक्रिया थाल्न निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र ऊर्जा मन्त्री भूषालले अहिलेका प्रमुख हितेन्द्रदेव शाक्यको कामप्रति असन्तुष्टि जनाउँदै कुलमान घिसिङलाई नै ल्याउने तयारी थाल्नु भएको हो। हितेन्द्रदेव शाक्यले दीर्घकालीन र ठूला आयोजनाको काम त गर्न सक्नु भएन नै, हटिसकेको लोड सेडिङ फेरि बिउतिने खालको संकेत दिने गरी काम गर्नु भएकाले उहाँलाई हटाउने तयारी थाल्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ, सचिवालयले भनेको छ। आफ्नो 4 वर्ष कार्यकाल पूरा गरेर कुलमान घिसिङ गएको वर्षको भदौमा प्राधिकरणबाट बिदा हुनुभएको थियो। उहाँलाई पुनर्नियुक्ति गर्न चौतर्फी दबाव आए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नमान्दा घिसिङ बिदा हुनुभएको थियो। घिसिङले 4 वर्ष पदमा रहँदा देशलाई लोड सेडिङ मुक्त गराउने, घाटामा गएको प्राधिकरणलाई नाफामा ल्याउने, अलपत्र परेका जलविद्युत आयोजना सम्पन्न गर्ने, प्रसारण लाइन र सब स्टेसनको निर्माण र मर्मतमा तीव्रता दिने, विद्युतीकरणमा जोड दिने लगायतका काम गर्नुभएको थियो। दर्शक महानुभाव, प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा ल्याउनका लागि निर्देशन दिनुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको छ। मन्त्री परिषदको बैठकले केपी शर्मा ओली नेतृत्वको सरकारले निहित स्वार्थका लागि प्रक्रिया नपुर्याई आयोग गठन गरेको भन्दै खारेज गर्ने निर्णय गरेको हो। यस्तै सरकारले नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईलाई स्पष्टीकरण सोधेको छ। पदीय आचरण विपरीतका काम गरेको भन्दै महाप्रबन्धक भट्टराईलाई स्पष्टीकरण सोध्ने निर्णय भएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै सरकारले एसियाली विकास बैंकले कोरोना महामारी रोकथाम तथा खोप खरिदका लागि दिने 19 अर्ब 58 करोड सहुलियत ऋण लिने निर्णय समेत गरेको छ।
हिमाली क्षेत्रको सबैभन्दा ठूलो आयोजना धौलीगाडबाट निस्कने खानेपानी व्यापारिक हिसाबले पनि निकै उत्कृष्ट हुने विज्ञहरूले बताएका छन्। हिउँ जमिरहने धौलीगाडको पानीलाई अन्तर्राष्ट्रिय ब्रान्डका रूपमा तयार गर्न विज्ञहरूले सुझाव दिएका हुन्। आयोजनाको टेन्डर भएर अगाडि बढेपछि जुम्लामा स्थानीय सरोकारवालाहरूसँगको छलफलका लागि जुम्ला पुगेको खानेपानी तथा ढल निकास विभागका उपमहानिर्देशक सूर्यराज कणेल, जलवायु अनुकूलन खानेपानी आयोजना प्रमुख अरुण सिमखडा, आयोजना परामर्शदाता केशवलाल शाक्य सहितको टोलीले यस्तो सुझाव दिएको हो। समुद्री सतहबाट झण्डै 4000 मिटर उचाइ अर्थात् 6 महिना हिउँ जम्ने धौलीगाडबाट जुम्लाको सदरमुकाम खलङ्गा स्थित चन्दननाथ नगरपालिका, गुठी चौर गाउँपालिका र तातोपानी गाउँपालिकाका 8600 घरधुरीमा खानेपानी पुर्याइने लक्ष्य लिइएको छ। यस आयोजनाको दिगोपनका लागि दिगोपनाको विषयमा सुझाव दिँदै उपमहानिर्देशक कणेलले एकातिर नागरिकले अपनत्व लिने र अर्कोतिर अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न सकिने कणेलले जानकारी दिनुभयो। उहाँले धौलीगाड आयोजना जुम्लावासीको मात्र नभई नेपालकै गौरवको विषय भएकाले यसलाई 3 वर्षमै निर्माण गर्ने गरी काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। गएको 24 घण्टामा नेपालमा 3383 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 16,718 जनाको PCR antigen परीक्षण गर्दा 3383 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 20% भन्दा धेरै हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,65,815 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1994 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,60,116 जना पुगेको छ। यही अवधिमा थप 24 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएसँगै अहिलेसम्म ज्यान गुमाउनेको संख्या 9,922 पुगेको छ। अहिले नेपालमा 32,059 जना कोरोनाका सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 1,98,459 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित दुईवटै मात्रा खोप लगाउनेको संख्या 20,02,703 र एक मात्रा खोप लगाउनेको संख्या 42,54,540 पुगेको जनाइएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको बैठक बोलाउनु भएको छ। बुद्धनगर स्थित क्वालिटी ब्याङ्केटमा बुधबार बिहान 11 बजे बस्ने गरी उहाँले बैठक बोलाउनु भएको हो। एक नेताका अनुसार उपत्यका बाहिर रहेका केन्द्रीय सदस्यहरू आइ नपुग्ने अवस्था रहे बैठक सर्ने सम्भावना पनि रहेको बताइएको छ। नेता नेपालले जारी एकता प्रक्रियाबारे छलफल गर्न केन्द्रीय सदस्यहरूको बैठक बोलाउनु भएको हो। एकताका निम्ति जुटेको 10 बुँदे सहमति र संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलापछि नेता नेपालले आफू निकट स्थायी कमिटी सदस्य र सांसदहरूसँग छलफल गरिसक्नु भएको छ। नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधि र नेपालका लागि युरोपियन युनियनका राजदूत नोना डिप्रेज बीच भेटवार्ता भएको छ। राजदूत डिप्रेज उपसभापति निधिलाई भेट्न उहाँको निवास नयाँ बानेश्वर पुग्नु भएको थियो। झण्डै एक घण्टा भएको भेटवार्तामा राजदूत डिप्रेले कोरोना महामारी नियन्त्रणमा EUका तर्फबाट सहयोग हुने बताउनुभयो। राजदूत डिप्रेले प्रदेश 2, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको विकासमा सहयोग गर्ने पनि बताउनुभयो। वैकल्पिक ऊर्जा, जलवायु परिवर्तन, लैङ्गिक समानता लगायतमा पनि EUले सहयोग गर्न चाहेको निधिसँग उहाँले बताउनु भएको थियो। राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले संघीयताको विषयमा सरकार आफै अनभिज्ञ रहेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको मंगलबारको बैठकमा उहाँले सरकारका साथै अहिलेको ब्युरोक्रेसी समेत संघीयताको विषयमा जानकार नरहेको बताउनुभयो। हाम्रो अहिलेको ब्युरोक्रेसी, अहिले हाम्रो चलिरहेको सरकार संघीयताको बारेमा अनभिज्ञ छ, उहाँले भन्नुभयो। संघीयताको बारेमा जिन्दगीभर कुनै अभ्यास नगरेको, नपढेको हुनाले सरकार र मुलुकको कर्मचारी तन्त्र संघीयताको बारेमा अनभिज्ञ रहेको सांसद बिडारीको तर्क छ। अन्तको संघीयताको अभ्यास हाम्रोमा अभ्यास भएन, हाम्रो देशमा थिएन, उहाँले अगाडि भन्नुभयो। बिचरा सरकारको दिमागमा कसरी संघीयता छ भन्ने सोच आओस्, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले धर्मनिरपेक्षता, राजतन्त्र र संघीयताबारे जनमत संग्रह गर्न गरेको प्रस्तावको विरुद्धमा संयोजक मिलन पाण्डे सहितका नेताले काउन्टर प्रस्ताव सार्वजनिक गरेका छन्। मिश्रले जनआन्दोलनले दिएका उपलब्धिलाई नै धरापमा पार्ने खालको प्रस्ताव ल्याएको भन्दै त्यसको प्रत्युत्तरमा संयोजक मिलन पाण्डे, केशव दाहाल, रन्जु दर्शना र डाक्टर राजेन्द्र पङ्गेनीले काउन्टर प्रस्ताव सार्वजनिक गर्नुभएको हो। वैकल्पिक राजनीतिको मूल बाटो प्रस्तावमा गणतन्त्रको सुदृढीकरण, धर्मनिरपेक्षताको रक्षा र संघीयतामा सुधार हुनुपर्ने उल्लेख छ। केन्द्रदेखि पालिकासम्म प्रत्यक्ष निर्वाचित नेतृत्व हुनुपर्ने भन्दै उनीहरूले पात्र खराब भए भन्दैमा प्रणालीलाई नै दोष दिने र परिवर्तन गर्ने गलत बाटोमा हिँड्न नहुने प्रस्तावमा उल्लेख गरेका छन्। रविन्द्र मिश्रको प्रस्तावले भ्रम सृजना गर्न खोजेको र नागरिकले लडेर ल्याएको उपलब्धिमाथि अन्याय हुने नयाँ प्रस्तावमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले 41वटा दलको दर्ता खारेज गरिदिएको छ। निर्वाचन आयोगको मंगलबारको बैठकले लगातार 3 वर्षसम्म लेखा परीक्षण प्रतिवेदन समयभित्रै आयोगमा नबुझाउने विभिन्न 41 राजनैतिक दलको दर्ता खारेज गरेको हो। खारेज भएका राजनैतिक दलहरूको नाम, झण्डा, चिन्ह दर्ता खारेज भएको मितिले 1 वर्षसम्म अन्य कुनै दलले प्रयोग गर्न नपाउने गरी आयोगबाट निर्णय भएको छ। यसैगरी विभिन्न 41 दलको दर्ता खारेज भएपछि आयोगमा 136वटा दल दर्ता रहेकोमा अब 95वटा दलको मात्र दर्ता कायम हुन पुगेको छ। दल दर्ता खारेज भएका 41 राजनैतिक दलका केन्द्रीय पदाधिकारी र सदस्यहरूको नाम नामेसी सहितको विवरण छुट्टा छुट्टै तयार गरी प्रत्येक राजनैतिक दललाई तोकिएको जरिवाना रकम 50,000 रुपैयाँ असुल गर्ने पनि आयोगले निर्णय गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम आयोगमा दर्ता भएका दलहरूले आफ्नो आय र व्ययको वास्तविक हिसाब किताब देखिने गरी लेखा राख्नुपर्ने र आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र परीक्षण गराई 1 महिनाभित्र आयोगमा पेश गर्नुपर्ने व्यवस्था छ। आयोगले पटक पटक म्याद थप गरेर अवसर दिँदा पनि दलहरूले लेखा परीक्षण नगराएकाले बाध्य भएर दल दर्ता नै खारेज गर्नु परेको निर्वाचन आयोगले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। माओवादी केन्द्र, नेपाली कंग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले 34 सांसदको हस्ताक्षरसहित पोखरेल विरुद्ध मंगलबार अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। मुख्यमन्त्री पोखरेलले संसदको बहुमत गुमाएको प्रस्तावमा उल्लेख छ। विपक्षी गठबन्धनले माओवादीका नेता कुलप्रसाद केसीलाई नयाँ मुख्यमन्त्रीको रूपमा प्रस्ताव गरेका छन्। लुम्बिनीमा मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको यो तेस्रो पटक हो। यसअघि गएको वैशाख 6 र 26 गते अविश्वास प्रस्ताव दर्ता भएको थियो। लुम्बिनीमा 80 सदस्य प्रदेशसभा कायम रहेकाले बहुमतका लागि 41 सदस्य आवश्यक पर्छ। यसअघि माओवादीमा रहनुभएकी विमला ओली एमालेमा प्रवेश गरे पनि मुख्यमन्त्री शङ्कर पोखरेललाई बहुमत जुटाउन अझै एक मतको कमी रहेको छ। विपक्षी गठबन्धनसँग भने सभामुख सहित 41 सदस्य रहेका छन्। मत बराबर भएको स्थितिमा सभामुखले मत दिने सुविधा भएकाले विपक्षीले बहुमत पुर्याउन सक्ने अवस्था रहेको देखिएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद दार्चुलाको घटना र खोपको विषयलाई लिएर सरकारमाथि खनिएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोलेका प्रमुख प्रतिपक्षी दलका सांसदले दार्चुला घटनामा सरकार मौन बसेको आरोप लगाएका छन्। भारत सरकारका विरुद्ध बोल्न नसकेको, कम्फर्टेबल भएको भन्दै निन्दा गरेका छन्। प्रतिनिधि सभाको बैठकको सुरु हुनु अघि आफू बसेको ठाउँबाट उठेर सरकारको ध्यानाकर्षण गराएका नेकपा एमालेका सांसदले शून्य समयको भरपूर उपयोग गरेका छन्। सरकारले दार्चुला घटनामा छानबिन समितिको निष्कर्ष आउनु अघि धारणा सार्वजनिक उचित नहुने बताइरहेका बेला सांसदहरूले सरकारले भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण लिनुपर्ने आवाज उठेको छ। त्यसैगरी सत्तारूढ दलका सांसदले पनि समसामयिक विषयमा आफ्नो धारणा राखेका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञाको व्यवस्था तथा स्वास्थ्यका मापदण्ड पालना गर्न सचेत गराएको छ। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले मंगलबार विज्ञप्ति नै निकालेर कोरोना संक्रमितको संख्या बढ्दै गएको र अस्पतालहरूमा कोरोनाका बिरामीको चाप बढ्दै गएको भन्दै निषेधाज्ञाको व्यवस्था र स्वास्थ्यका मापदण्ड पालना गर्न सचेत गराउनु भएको हो। प्रमुख जिल्ला अधिकारीले जारी गर्नुभएको जरुरी सूचनामा विभिन्न समूहबाट भीडभाड जन्य क्रियाकलाप गर्ने, सभा, जुलुस, धरना, र्याली, गोष्ठी लगायतका क्रियाकलाप बढेको भन्दै त्यस्तो नगर्न भनिएको छ। जारी निषेधाज्ञा अन्तर्गत निषेध गरिएका क्रियाकलाप गरेमा कारवाही गर्ने प्रशासनले चेतावनी समेत दिएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले गरेका विभिन्न सामग्री खरिदमा अनियमितता भएको सरकारी अध्ययन समितिले निष्कर्ष निकालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा गठित अध्ययन समितिले खरिदमा अनियमितता भएको निष्कर्ष निकालेको हो। अनियमितता पुष्टि भए संलग्न पदाधिकारी तथा कर्मचारीमाथि भ्रष्टाचारको आरोप आकर्षित हुन्छ। उपचारसँग सम्बन्धित मास्क बजार मूल्यभन्दा दशौं गुणा महँगोमा खरिद गरिएको र प्रश्न उठाउँदा सम्बन्धित विभागमा ती सामग्रीहरूको आपूर्ति रोकिने गरेको अध्ययन प्रतिवेदनमा भनिएको छ। उदाहरणका लागि 30,000 रुपैयाँ पर्ने सामग्री सोझै खरिदको नाममा 5 लाख रुपैयाँसम्ममा खरिद गर्ने गरिएको पाइएको छ। सिटी स्क्यान, एमआरआई, एचडियु र फार्मेसी सम्बन्धी खरिदमा ठूलो अनियमितता भएको छानबिनको प्रतिवेदनमा उल्लेख छ। तर कति अनियमितता भयो भनी अङ्कमा खुलाइएको छैन। एमआरआई मेसिनको अभावमा त्यसका लागि बनेको भवन प्रयोगविहीन भएको प्रतिवेदनमा उल्लेख छ। शैक्षिक गतिविधिमा केन्द्रित हुनुपर्ने पदाधिकारी र पूर्व पदाधिकारीहरू समेत आर्थिक लाभको लोभमा खरिदका क्रियाकलापमा संलग्न भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले बैंक तथा वित्तीय संस्था स्वेच्छाले आबद्ध भएकोमा बाहेक सामाजिक सुरक्षा कोषमा आबद्ध हुन दबाब नदिन अन्तरिम आदेश जारी गरेको छ। बैंकका कर्मचारीले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश अनिल कुमार सिन्हा, कुमार चुडाल र नहकुल सुवेदीको इजलासले बैंक तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने सम्बन्धमा भएका सबै काम कारबाही यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको हो। सर्वोच्चले यो रिटलाई 45 दिनभित्र सुनवाईका लागि पेश गर्न पनि आदेश दिएको छ। अर्थमन्त्री जनार्दन शर्माले सहकारी बैंकका चेक क्लियरिङ नहुने समस्या अन्त्य हुने बताउनु भएको छ। राष्ट्रिय सहकारी बैंकको 19औं वार्षिक उत्सवका अवसरमा मंगलबार ललितपुरमा आयोजित सहकारीमा लघुवित्त सम्मेलन 2078लाई सम्बोधन गर्दै उहाँले यो समस्या समाधानका लागि आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। चेक नचल्ने नियम खारेज गर्छु। सामाजिक सुरक्षाको भत्ता पनि सहकारी बैंक तथा गाउँ गाउँमा रहेका लघुवित्त कम्पनी मार्फत भुक्तानी गर्ने व्यवस्थाका लागि छलफल चलाइरहेको छु। उहाँले भन्नुभयो, बरु सहकारी बैंकहरूले नाफाका लागि प्रतिस्पर्धा नगर्नुहोस्, उत्पादन र रोजगारी सृजनामा प्रतिस्पर्धा गर्नुहोस्। मन्त्री जनार्दन शर्माले उत्पादनमुखी अर्थतन्त्रको विकास गर्न सहकारी बैंकका साथै लघुवित्त क्षेत्रले पनि जोड दिनुपर्ने बताउनुभयो। यसैगरी मन्त्री शर्माले ऋण प्रवाहमा रहेको असमानता समेत हटाउन पहल गरिने बताउनु भएको छ। शेयर बजार परिसूचक नेप्सेले मंगलबार 3100 को कीर्तिमानी बिन्दु पार गरेको छ। नेप्सेले 3100 बिन्दु पार गरेको नेपालको शेयर बजारको इतिहासमा पहिलो पटक हो। सोमबार र आइतबार सामान्य बढेको नेप्से मंगलबार 26.02 अङ्कले बढेर 3111.09 बिन्दुमा पुगेको हो। मंगलबार 223 कम्पनीका 2 करोड 11 लाख किता सेयर 11 अर्ब 52 करोड रुपैयाँमा कारोबार भए। सबैभन्दा धेरै अपी पावर कम्पनीको 46 करोड 82 लाख रुपैयाँको सेयर किनबेच भएको छ। मंगलबार 5 थरक पावर कम्पनी, घलेम्दी हाइड्रो, रुरु जलविद्युत, जीवन विकास लघुवित्त र युनियन लाइफको सेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। समग्र बजार बढे पनि युनिलिभर नेपाल कम्पनीको सेयर झण्डै 4%ले घटेको जनाइएको छ। चीनको हुवेई प्रान्तको वुहान सहरमा पुनः कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेको छ। यससँगै सरकारले वुहानका सबै मानिसको कोरोना परीक्षण गर्ने निर्णय गरेको छ। वुहानमा एक वर्षभन्दा लामो समयपछि पहिलो पटक स्थानीय संक्रमित फेला परेका हुन्। सबैभन्दा पहिला वुहान सहरमा नै कोरोनाको पहिलो संक्रमित फेला परेका थिए। लामो समयपछि चीनमा कोरोना संक्रमण बढेको हो। पछिल्लो 10 दिनमा चीनमा 300 भन्दा धेरै कोरोना संक्रमित फेला परेका छन्। अहिले चीनका करिब 15 प्रान्त कोरोना संक्रमणबाट प्रभावित भएको समाचार छ। यससँगै चीनको सरकारले धेरैभन्दा धेरै मानिसको परीक्षण तथा लकडाउन जस्ता कदम चालेको जनाइएको छ। टोकियो ओलम्पिकमा चीनको मिक्स्ड डबल्स टिमले गएको हप्ता टेबल टेनिसमा रजत पदक जितेपछि उनीहरूले आँखा रसिलो बनाउँदै चीनका नागरिकसँग माफी मागेका थिए। चीनकी महिला टेबल टेनिस खेलाडी लिउ साइवेनले भनेकी थिइन्, मैले टिमको शिर होचो बनाएको जस्तो लाग्छ, म सबैसँग माफी माग्छु। उनके साथी सु सिनले पनि भनेकी छिन्, पुरै देशको ध्यान यस फाइनलमा थियो। मलाई लाग्छ चिनिया टिमले यो नतिजा स्वीकार्न सक्दैन। मलाई लाग्छ चिनिया टिमले यो नतिजा स्वीकार्न सक्दैन। चिनिया टिमले फाइनलमा जापानसँग हार बिहोरिएको थियो। यो हारपछि चीनका नागरिकले सामाजिक सञ्जालमा रिस र असन्तुष्टि पोखेका छन्। चीनमा लोकप्रिय सामाजिक सञ्जाल प्लेटफर्म वीबोमा कसैले लेखेका छन्, मिक्स्ड डबल्सको जोडीले देशको शिर झुकाएको छ। कैयौं व्यक्तिले फाइनल खेलका रेफ्रीको झुकाव जापानी खेलाडीतर्फ भएको र उनले जापानको पक्षमा निर्णय सुनाएको आरोप समेत लगाएका छन्। यसरी चीनमा ओलम्पिक पदक जित्दा पनि खेलाडीको तीखो आलोचना भइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमवाङ र नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी बीच भेटवार्ता भएको छ। एकअर्कालाई आरोप लगाउँदै छानबिनको माग गरी एन्फामा निवेदन दिनुभएका नेमवाङ र मुताइरी बीच मंगलबार भेट भएको हो। साउनको 10 गते अल मुताइरीले उपाध्यक्ष नेमवाङका कारण राजीनामा दिने अवस्था आएको भन्दै सामाजिक सञ्जालबाट राजीनामा दिने घोषणा गर्नुभएको थियो। तर उहाँले आधिकारिक राजीनामा दिनुभएको छैन। उपाध्यक्ष नेमवाङले आफूलाई झुटो आरोप लगाएको भन्दै प्रशिक्षक विरुद्ध छानबिन हुनुपर्ने माग राख्नु भएको थियो। त्यसपछि एन्फाको कार्य समितिको आकस्मिक बैठकले उक्त विषयमा छानबिन गर्न युवा तथा खेलकुद मन्त्रालयलाई अनुरोध गरेको थियो। मन्त्रालयले छानबिनका लागि राष्ट्रिय खेलकुद परिषद राखेपमा निर्देशन दिएको छ। राखेप कार्यकारी बोर्डका सदस्य पुरेन्द्र विक्रम लाखेको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन भएको छ। त्यसमा राखेपका सदस्यहरू रेणु श्रेष्ठ, सुवर्ण केशरी श्रेष्ठ र चन्द्रवन्दना राई, तालिम तथा प्रशिक्षक विभाग प्रमुख अर्जुन बहादुर विक, सङ्घ संस्था शाखाका सरोज पोखरेल र कानुन शाखाका नारायण अर्याल रहनु भएको छ। एन्फाले यस विषयमा आफै छानबिन गर्न नसकेर बाहिर पठाएपछि दुई पक्षका व्यक्तिहरू आफै भेट गरेका छन्। दुवै पक्षबीच भेटघाट भएको र एन्फाले यस विषयलाई सुल्झाउन नसकेको विषयमा कुरा भएको बताइएको छ। यस विषयमा थप जानकारी भने बाहिर ल्याइएको छैन। हवस् त दर्शक महानुभाव, आजका प्रमुख समाचारहरू, महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।